रास्वपाका नेताहरू अब हातमा दही जमाएर बस्दैनन्। डरले आज अनेक प्रयास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई निमट्न पाइयो भने उहाँलाई हामीले फेरि यो समाजमा राजनीति गर्न आउन नसक्ने बनाउन सकियो भने हाम्रो 30औं वर्षदेखि खाइआएको चुसिआएको देशलाई कङ्गाल बनाउँदै गरेको अवस्थालाई अझै बनाउन सकिन्छ भन्ने जुन एउटा सपना छ, दिवा सपना छ, त्यसको अन्त्य त हुन्छ नै हुन्छ। रास्वपा त्यति कमजोर छैन। रास्वपा अब एकजना रवि लामिछानेमा सीमित छैन। रवि लामिछानेलाई जसरी हिरासतमा राखिएको छ, जसरी उहाँमाथि दुर्व्यवहारहरू बढिरहेको छ, त्यसलाई हामीले टुलुटुलु हेरिरहेका मात्रै छैनौँ। यसको तयारीमा हामी छौँ र मैले पटक पटक भन्ने गरेको छु, त्यो दिन नआओस्, जुन दिन नआओस् भनेर आउँदैन भनेर हामीले उहाँहरूलाई सम्झाइरहेका छौँ। सरकारलाई हामीले झकझकाइरहेका छौँ, हामीले त्यो दिन ननिम्त्याउनुहोस् भनिरहेका छौँ। तर त्यो दिन नआओस्, फेरि म भन्छु कि रास्वपाका नेताहरू अब हातमा दही जमाएर बस्दैनन्। रास्वपाका नेताहरूले त्यो दिन नआओस् भनेर चाहेको मात्रै हो कि रास्वपा चाहिँ शान्त हुनु भनेको मुर्दा होइन भनेर पटक पटक हामीले भनेका छौँ। त्यस कारणले हामीलाई बाध्य नपारियोस् कि एकजना नेताले राजनीतिमा प्रवेश गरेपछि एउटा सिनको पनि भाँच्नु भएको छैन जसले यो देशको जनतालाई अहित हुन्छ। यो देशको जनतालाई अहित हुने किसिमका, नागरिकलाई अहित हुने किसिमका कुशासनका, भ्रष्टाचारका बारेमा उहाँले केही गर्नुभएको छैन। उहाँले विगतमा काम गर्ने सिलसिलामा केही कमी कमजोरी भएको भए पनि हामी त्यसको कानुनी लडाइँ लड्न तयार छौँ। नेपालको कानुनले दिएको हिरासतबाट बाहिर बसेर उहाँलाई अनुसन्धान गर्ने वातावरण बनाइयोस् भनेर हामीले पटक पटक यो सरकारलाई झकझकायौँ, तर सरकारले त्यो सुनेन। उल्टो राति सुतेको बेलामा जबरजस्ती एक ठाउँबाट अर्को ठाउँमा सार्ने आपराधिक मानसिकताबाट सरकार चाहिँ विचलित भएको छ, सरकार डराएको छ, सरकार आत्तिएको छ। म सरकारलाई भन्न चाहन्छु, अर्को चुनावसम्म आत्तियौ, जति आत्तिए पनि आत्तियौ, तर अर्को चुनावले यसरी बढार्नेछ कि तिमीहरूले गरेको यो करतुतको जवाफ हामी ब्यालेटबाट दिनेछौँ। म यो भन्न चाहन्छु, फेरि पनि अझै पनि सचेत होस् सरकारले, दुई दलले, यो चाहिँ सरकार हो कि दुई दलको चाहिँ एउटा दम्भ मात्र हो, हामी बुझ्न सकिरहेका छैनौँ। सरकार बनेको यत्रो समय भयो, जनताले के महसुस गरे यो सरकारबाट, यसमा हामीले प्रश्न उठाउने बेला भएको छ। त्यस कारणले अब त देशमा मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा पनि रवि लामिछानेप्रति गरिएको दुर्व्यवहारलाई अन्तर्राष्ट्रिय रूपमा हेरिएको छ। त्यस कारणले म साथीहरूलाई विचलित नभइकन, पार्टी एक ढिक्का छ, हामीहरू एक ढिक्का छौँ, केन्द्रमा केही समस्या छैन। तपाईँहरूलाई बेला बेलामा यो घुसपेट भएर भित्र विभिन्न आचरण भएका मान्छेहरू छिरेर हामीभित्र चाहिँ यो भएको छ त्यो भएको छ भनेर तपाईँहरूलाई विचलित बनाउने, जिल्लामा, वडामा, पालिकामा हाम्रो चाहिँ तल्लो तहको साथीहरूलाई चाहिँ विचलित बनाउने जुन कोसिसहरू भएको भन्ने सुनेको छु, त्यो कदापि हुन सक्दैन, केही पनि भएको छैन। अहिलेको रास्वपा भनेको एक ढिक्का भएर अगाडि बढ्नुपर्ने बेला हो। त्यस कारणले यस्तो बेलामा केही हुन सक्दैन। र रास्वपामा मैले भन्ने गरेको छु, रास्वपाको विधानले दिएसम्म, रास्वपाको पार्टी सभापति आदरणीय रवि लामिछानेले चाहेसम्म र विधानले दिएसम्म पार्टीको सभापति उहाँ नै हो र उहाँ नै रहिरहनुहुनेछ। यो कुरा तपाईँहरूले विश्वस्त भएर बुझ्नुभयो हुन्छ। म यहाँहरूलाई जुन हामीभित्र कार्यवाहक सभापतिको विषयलाई लिएर लगायत स्वर्णिमजी र मेरो विषयलाई लिएर विभिन्न टीका टिप्पणीहरू बाहिर हुने गरेको छ, यसमा कुनै सत्यता छैन। म यहाँलाई फेरि स्पष्ट पार्न चाहन्छु, स्वर्णिमजी र मेरो बिचमा न हिजो थियो न आज र न भोलि, त्यो हुन सक्दैन। हामी त्यो एकदमै अन्डरस्ट्यान्डिङ भएर, हामी अत्यन्त सचेत भएर बुझेर पोलिटिक्समा आएका छौँ। हामी त्यस्तो घिनलाग्दो पोलिटिक्स गर्न हामी आएका होइनौँ। हामीले थाहा छ यो देशलाई कस्तो पोलिटिक्स चाहिएको छ, हामीलाई थाहा छ यो देशको नागरिकलाई कस्तो राजनीतिज्ञहरू चाहिएको छ। त्यो बुझेर, यो देशको भूगोललाई बुझेर, यो देशको नागरिकको अवस्थालाई बुझेर राजनीतिमा आएको हुनाले हामीबाट त्यस्तो गल्ती हुँदैन। म तपाईँहरूलाई यो प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि आज बन्ने समितिलाई शुभकामना दिँदै, पार्टी एक ढिक्का छ, सभापतिको रिहाईको लागि सभापतिको अब केही दिन छ, आशा गरौँ उहाँको चाहिँ भोलि आइतबार न्यायालयमा उपस्थिति छ। मलाई विश्वास छ र पार्टी सभापतिले भनिरहनु भएको छ, न्यायालयप्रति र न्यायप्रेमी जनताप्रति मेरो विश्वास छ। पार्टी सभापतिले हिरासतबाट यो भनिरहनु भएको छ। त्यस कारणले तपाईँहरूप्रति पार्टी सभापतिको आघात विश्वास छ र न्यायालयप्रति पनि हाम्रो विश्वास छ र त्यो विश्वास कायम राख्नुपर्नेछ र हामीलाई आशा र भरोसा पनि न्यायालयप्रति छ। त्यस कारणले हामीले अन्याय गरेको, हामीले अपराध गरेका छौँ, न्याय चाहियो भनेका होइनौँ। हाम्रा पार्टी सभापतिले अपराध गर्नुभएको छैन, उहाँमाथि अन्याय भएको छ, त्यसकारणले अन्याय गर्नु हुँदैन भनेर भनेका हौँ। हामीले न्यायको भिख मागिरहेका होइनौँ। म साथीहरूलाई यो पनि विश्वस्त पार्न चाहन्छु।
केही कुराहरू हाम्रा अग्रज नेता केन्द्रीय सदस्यहरूले राखिसक्नु भएको छ। म आभार पनि छु केन्द्रीय सदस्यज्यूहरूले जुन अहिले पार्टीलाई चेपुवामा राखेको। अहिले त कस्तो भएको छ भन्दाखेरि सारा राजनीतिक दल एकातिर, रास्वपा एकातिर, तैपनि काहीँ न काहीँ हामी पनि अब कतिचोटि त थाक्या जस्तो पनि लाग्छ, तर हार्नु हुँदैन, धेरैको आशा छ भनेर उभिएर बसेका छौँ हामी। हाम्रो सभापतिलाई अहिले जुन खालको व्यवहार गरिरहेको छ त्यो न्यूनतम मान्छेलाई गर्ने व्यवहार पनि उहाँलाई नगरेको कुराहरू जग जाहेरै छ। तर यो हुँदाहुँदै पनि हाम्रो साथीहरूले जिम्मेवार भएर यो पार्टीको गतिविधिलाई अगाडि बढाउनु पर्छ भनेर यो भक्तपुरको जिल्ला भेला भइराख्दाखेरि मलाई गर्व के छ भन्दा हाम्रा साथीहरू कति जिम्मेवार भएको छ भन्ने कुरा आज यसले पनि दर्शाएको छ। म मेरो क्षेत्रीय कमिटीका साथीहरू राजा शाक्य दाई, मिरा दिदी, मिरा महर्जन दिदी लगायत मेरो सचिवालयमा सहयोग गरिरहनु भएको पार्टीको नेता समीर थापा छेत्रीप्रति पनि आभार व्यक्त गर्छु। सो यो जिल्ला भेलाबाट अब के हुन्छ त? के हुन्छ भन्दा आज नयाँ नेतृत्व चयन हुन्छ। त्यो नयाँ नेतृत्वले चाहिँ अब आगामी दिनमा चाहिँ भक्तपुर जिल्लामा हामी कस्तो खालको सङ्गठन बनाउँछौँ, त्यसले सामाजिक हिसाबले सांस्कृतिक हिसाबले कस्तो काम गर्छ भन्ने कुरा चाहिँ त्यसले मार्गदर्शन गर्दै जान्छ। आज भक्तपुर जिल्लाको यो काम हुँदै गर्दा मैले हाम्रो आदरणीय नुच्छे मानन्धर दाईलाई पनि आभार किन व्यक्त गर्नुपर्छ भन्दा नुच्छे दाईले यति मेहनत गर्नु भएको रहेछ कि भक्तपुरको बारेमा मैले जानकारीहरू पनि लिँदाखेरि जिल्ला सभापति नुच्छे दाईको मेहनतले गर्दा आज हामीले यसरी कार्यक्रम गर्ने ठाउँसम्म हामी आइपुगेका छौँ। म यहीँबाट हाम्रो संसदीय दलको प्रमुख सचेतक मान्य सन्तोष परियारलाई पनि आभार व्यक्त गर्छु। यो पछिल्लो घटनाक्रममा उहाँको भूमिका हामीलाई एकदमै अहम पनि भएको छ, किन भन्दा संसदीय दललाई संसदसँग जोड्ने औपचारिक भूमिका खेल्ने ठाउँमा चाहिँ हाम्रो सन्तोष परियार मान्यज्यू हुनुहुन्छ र उहाँले जहिले पनि पार्टीमा पनि सामाजिक न्याय र समावेशिताको लागि पार्टीलाई जहिले पनि झकझकाउनुहुन्थ्यो। र आज म गर्वको साथ भन्न सक्छु यस्ता होनहार केन्द्रीय सदस्य प्रमी प्रधानाङ्ग, कुसुम महर्जन र सन्तोष परियार जस्तो चाहिँ आज भक्तपुरले पाएकोले गर्दाखेरि म यसमा पनि खुसी व्यक्त गर्न चाहन्छु। अब योभन्दा अगाडि जाँदाखेरि वडा अधिवेशनहरू तयार गरेर यो पछि जिल्ला अधिवेशन भइसकेपछि भक्तपुरले पनि पूर्णता पाउँछ र यो सांस्कृतिक सामाजिक धरोहरको ठुलो सहर भएकोले गर्दा यो कमिटीलाई म अहिले नै के अनुरोध गर्छु भन्दाखेरि नेपालको राष्ट्रिय पहिचान भनेको यही संस्कृति सम्पदा हो, यही सामाजिक सहिष्णुताहरू हो भन्ने कुराहरू म यसमा चाहिँ हाम्रो कमिटीले, पार्टीले र यो सङ्गठनले ध्यान दियोस् भन्ने कामना पनि व्यक्त गर्छु। आज यो भेलालाई उत्साहजनक रूपमा सफल पार्नको लागि मैले ललितपुर जिल्लाको साथीहरू, सिन्धुली जिल्लाको सभापतिज्यू, काभ्रे जिल्लाको सभापतिज्यूहरूलाई पनि म हृदयदेखि नै आभार व्यक्त गर्छु। यो नै रास्वपाको चरित्र हो, यो नै वैकल्पिक राजनीति हो। एउटा जिल्लामा भइरहेको बेला अर्कोले पनि आएर सहयोग गर्ने भोलिन्टियर साथीहरू जो अहिले त्यहाँ हाफ ज्याकेट लाएर ठ्याक्क मार्गदर्शन गरेर बस्नु भएको छ, यो नै रास्वपा हो। यो पछिल्लो क्रममा कति कुराहरू आक्रोशले गर्दाखेरि होइन हामीले पनि त्यसमा प्रतिक्रिया दिन पर्यो, आवेगमा हामी आएछौँ। तर म साथीहरूलाई एकदम अनुरोध के गर्छु भन्दा हामी मात्र नेपालको यस्तो दल होला जसले चाहिँ यस्ता ढुङ्गामुढा अशान्ति यो गरेर आएका छैनौँ र त्यसलाई हामीले कायम पनि राख्न पर्नेछ। सो यही कुराहरू हो साथीहरू। अब अहिले एकछिनमा हाम्रो प्रमुख अतिथि पार्टीका उपसभापतिज्यूले पनि आफ्नो कुराहरू राखिहाल्नुहुन्छ। तपाईँलाई एकदमै शुभकामना छ। विभिन्न जिल्लाको साथीहरूले पनि तपाईँहरूको मनोबल बढाउन यहाँ आउनु भएको छ। हाम्रो क्षेत्रीय नेताहरू पनि हुनुहुन्छ। म पनि यहीँ नजिकै काठमाडौँमै छु। सो तपाईँहरूबाट हामी टाढा छैनौँ। उपत्यकालाई विशेष तरिकाले सम्बोधन गर्नुपर्छ भन्ने कुराहरू पार्टीमा उठिरहेका पनि छ। त्यसमा केही वैचारिक मतभिन्नताहरू छन्, त्यो भए तापनि त्यसलाई हामीले कुनै तरिकाले सम्बोधन गर्नुपर्ने भन्नेमा हाम्रा नेताहरू त्यसमा अवेर हुनुहुन्छ। सो यही कुराहरू निवेदन गरेर यो ऐतिहासिक भक्तपुर जिल्ला भेलाबाट राम्रो सबल नेतृत्व भक्तपुरलाई संरक्षण गर्न सक्ने, भक्तपुरको प्रतिनिधित्व गर्न सक्ने, नेतृत्व गर्न सक्ने नेताहरूको जन्म होस् भन्ने कामना गरेर आफ्ना अभिव्यक्तिहरू यहीँ अन्त्य गर्छु। नेपालको जय होस्।